आज भैरवाको चुनावी स्थलतर्फ हल्का वाकिङ गर्दै हिँडेको भैरवा क्षेत्र नम्बर 3। अहिले एकदम थोरै मतदाता हुने सङ्ख्यातर्फ हामी लाग्दैछौँ। अहिले विशेष भैरवाको क्षेत्र नम्बर 3 स्थित मतदान केन्द्र वडा नम्बर 5 तर्फ हामी यसो लाग्दैछौँ वाकिङ गर्दै। अहिले वडा नम्बर 5 को निर्वाचन क्षेत्र भैरवा हाई स्कुल तोकेको छ। अहिले विशेष भैरवा हाई स्कुल तर्फ यसो इभिनिङ वाक गर्दै अब हामी आइपुगेका छौँ। भैरवाको कम मतदाता क्षेत्र भएको निर्वाचन क्षेत्रतर्फ हामी अगाडि बढ्दैछौँ। अहिले भैरवा नमुना उच्च माध्यमिक विद्यालयमा वडा नम्बर 5 को बुथ निर्वाचनको बुथ राखिएको छ। अब यहाँबाट निर्वाचनको प्रक्रियाहरू अगाडि बढिरहेको छ। अहिले नगरभित्रको सबभन्दा थोरै मतदाता भएको निर्वाचन क्षेत्र हो यो वडा नम्बर 5। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। अहिले वडा नम्बर 5 मा अहिले निकै कम मतदाता सङ्ख्या भएको क्षेत्रतर्फ हामी केन्द्रित छौँ। अहिले हामी देख्दैछौँ यहाँका स्थानीयहरूको निर्वाचनतर्फको मतदान केन्द्रतर्फ मतदाताहरू अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले वडा नम्बर 5 स्थित मतदान केन्द्रतर्फ हामी केन्द्रित छौँ। अहिले मतदान केन्द्रतर्फ हामी केन्द्रित छौँ। वडा नम्बर 5 स्थित सबभन्दा थोरै मतदाता भएको वडा नम्बर 5 को गतिविधिको जानकारी हामी दिँदैछौँ भैरवाबाट। अहिले भैरवामा हामी वडा नम्बर 5 मा केन्द्रित छौँ। अहिले विशेष हामी भैरवा नमुना उच्च माध्यमिक विद्यालयको मतदान क्षेत्रतर्फ हामी केन्द्रित छौँ। अहिले विशेष भैरवा मतदान क्षेत्रतर्फ हामी वडा नम्बर 5 भैरवा वडा नम्बर 5 स्थित मतदान क्षेत्रको दृश्यहरू हामी देख्दैछौँ। अहिले भैरवाको सबभन्दा कम मतदाता सङ्ख्या भएको क्षेत्रतर्फ हामी केन्द्रित गर्दैछौँ। कति भोट खस्यो होला मात्रै? अहिले 50-60 वटा लगभग मत खसिसकेको हामीलाई जानकारी भइसकेको छ। अहिले मतदान केन्द्रमा हामी केन्द्रित छौँ। नानु गुड मर्निङ। के छ, कति मतदान भयो आज भैरवामा? थाहा छैन? कुन पार्टीको हो यो?
पापा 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 कुन पार्टीको हो? घन्टी घन्टीको।
बापरे, घन्टीले यस्तो तालिम दिएर राखेको बच्चाहरूलाई सेवा त दह्रो दिन्छ हो, फास्ट छ। दर्शकवृन्द, हामी केन्द्रित छौँ अहिले वडा नम्बर 5 को कम मतदाता सङ्ख्या भएको क्षेत्रतर्फ हामी केन्द्रित छौँ। अहिले दनादन मत खस्ने क्रम जारी छ भैरवामा। हामी विपिन मल्लिकजी नमस्कार। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको वडा नम्बर 5 स्थित मतदान केन्द्रतर्फ हामी केन्द्रित छौँ।
अहिले लगभग 60वटा मत यहाँ खसिसकेको हामीलाई जानकारी भइरहेको छ। अहिले बिहान बिहान छ, खानापिन गरेर आउने होला नि। अहिले मतदान वडा नम्बर 5 स्थित मतदाता कम सङ्ख्या भएको मतदाता एरियामा हामी केन्द्रित छौँ। अहिले भैरवामा बिहानीको सहर बजारको भोट हो, अलिकति खानपिन गरेर बल्ल यहाँ आउने स्थिति छ। अहिले भैरवा पुरा शान्त माहौलमा चुनाव भइरहेको छ। भैरवा वडा नम्बर 5 स्थित सबभन्दा कम मतदाता सङ्ख्या भएको क्षेत्रतर्फ अब हामी केन्द्रित छौँ। लगभग अहिले 60वटा मत खसिसकेको अवस्था छ।
छैन, अलिअलि भएछ।
अहिले भैरवा वडा नम्बर 5 स्थित मतदान केन्द्रतर्फ हामी केन्द्रित छौँ। आज निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको छ। यो 7 बजेदेखि अहिले मतदाताहरूलाई सेवा दिनका लागि यहाँ विभिन्न राजनीतिक दलको स्टल पनि लागेको छ। अहिले हामी राजनीतिक पार्टीहरूको निर्वाचन क्षेत्रतर्फ केन्द्रित छौँ। अब हामी अर्कै वडातर्फ हामी लाग्दैछौँ। अहिले विशेष भैरवाबाट हामी जानकारी दिँदैछौँ। शान्तपूर्ण माहौल छ भैरवामा। अहिले चुनावले गर्दा सुनसान छ बाटो साटो। अरू विपिन मल्लिकजी, तपाईँ अहिले भैरवामा हो? यसै घुम्दै हो, पुरानो नगरपालिकातिर आएको थिएँ, यसो मतदान केन्द्रतर्फ जाउँ भनेर यसो हेरेको। नगरपालिका आएको थिएँ कि पुरानो नगरपालिका घुम्दै आएको, के छ कसो छ। अब छाप्रोतिर जाने हो अनि यसो ह्याप्स दिएर आफ्नो क्षेत्रतिर लाग्ने हो। अहिले ब्याङ्क रोड भैरवाको चुनावी सन्नाटा। अहिले अब निर्वाचन प्रक्रिया अगाडि बढिसकेको छ। चारैतिर शान्त माहौल छ भैरवामा, एकदम शान्तिपूर्ण चुनाव भइरहेको छ भैरवामा। ब्याङ्क रोड आइयो है केटा हो, ए सुनसान छ, सब चुनावमा व्यस्त, मत हाल्नलाई मतदान केन्द्रतर्फ केन्द्रित छ। सुनसान छ भैरवा अहिले निर्वाचनले गर्दा। अब निर्वाचन पनि हुँदैछ। बुथमा 60वटा मत खसिसकेको छ 5 नम्बर क्षेत्रमा, वडा नम्बर 5 को। 13वटा वार्ड छ।
अहिले भैरवा ब्याङ्क रोड हुँदै अब हामी ठाउँ ठाउँमा लाग्नेछौँ। यी सुनसान छ ब्याङ्क रोड त, मान्छे हिँड्ने पनि छ, एउटा दुईवटा देखिन्छ है। ब्याङ्क रोड मिलन चोक, अब मिलन चोकतर्फ आइपुगेका छौँ हामी। अब साधन केही चढ्न दिँदैन, त्यही भएर अब नगिच नगिच यसो फुट बाइक जति काम गर्छ त्यति गर्ने त हो नि। सुनिल श्रेष्ठजी गुड मर्निङ। यो के छ भोट सोट? तिम्रो त 5 नम्बर क्षेत्र होला नि होइन? अरू पासा अरू के छ त हालखबर? कति स्पिड गाडी यार। हामी मिलन चोकतिर। नारायण थान छ, बिहान बिहान छ, अहिले के जाने। सुनसान छ यो मिलन चोक त हो यो। होइन, मिलन चोकमा हो के? गाडीहरू त चल्ने छैन, अब हिँड्दै जानुपर्छ। अब गल्लामण्डी, गल्लामण्डीमा बरु धेरै भोट छ, लगभग 6000 जति मतदाता सङ्ख्या छ। भैरवा गाडी भए पो कुद्नुहुन्थ्यो, अब चाहिँ यसो पैदल हिँड्ने, यसो बिहान बिहान हिँडिराखेको अनि यसो झझल्को देखाएको तिमीलाई। कस्तो छ भैरवा? चुनावले गर्दा सुनसान छ है। मिलन चोकमा हो। हेर्न कुकुर हिँड्यो भने ऊँट हिँडे जस्तो छ है आज, यति सुनसान छ के।